नमस्कार अनि शुभ समय। तपाई हेर्दै हुनुहुन्छ समता टेलिभिजन। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे। विशेष गरेर आजको दिन फेरि म दशमौं अध्याय लिएर उपस्थित भएको छु। अध्यात्म चिन्तन कार्यक्रममा हामी छौँ भने विशेष गरेर पीठहरूको उत्पत्तिको विषयमा आज हामी दशम अध्यायमा प्रवेश गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ दशमोऽध्यायः पीठोत्पत्ति उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ। दशम अध्यायमा हामी प्रवेश गरिरहेको अवस्था छ। हातमा फूल चन्दन अक्षताहरू जे छ त्यही लिने र मनमा भक्ति भावले भगवती महालक्ष्मी महासरस्वती महाकाली स्वरूपा श्री स्वस्थानी देवीको ध्यान गर्ने र हातमा भएको फूल चन्दन अक्षताहरूलाई किताबमा, पुस्तकमा अथवा चाहिँ भगवतीमा चढाएर अथवा चाहिँ फेरि पनि हातमा फूल लिएर दशम अध्यायतर्फ लागौँ। अथ दशमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुइनो पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्का मुखी योगिनी हरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा वायु आएर अनेक तरहले मिठा मिठा सुगन्ध बहाइकन तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुले संसारमा जति पनि जीवात्मा छन् तिनीको प्राण रुन सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनिदिन्। फेरि कोल्हापुरमा गए, उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी शमशानेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गरुड आएर नाना रत्न एवं फल फूल चढाइकन तपस्या गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहार हुन् भनी मागेर ईश्वरीले प्रसन्न भएर तथास्तु भनी वरदान दिन्। फेरि महापन्थमा गएर बायाँ कुइनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन् र फेरि एकापुरमा पुगे। दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गहरूमा लगाऊ भनी मागे। ईश्वरीले तथास्तु भनिन् र फेरि ओमकारपुरमा पुगेपछि माथिल्लो ओठ पतन भएर ओमकार पीठ मातृका देवी पूर्णोदय योगिनी सन्तानेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कल्पवृक्ष आएर अनेक फल उपचार चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षको जहिले जे चितायो त्यही फल दिन सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनिन् र फेरि उज्जैनमा पुग्दाखेरि रगतको डल्लो पतन भयो। उज्जयिनी पीठ महाकाली देवी ललजिह्वा योगिनी र झङ्केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहेर त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्।
फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चित्रपुर पीठ सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। योगिनी गणहरू आई तपस्या गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनीहरूले योग सिद्ध होस् भनी मागे। ईश्वरीले तथास्तु भनिदिन् र फेरि छिरिकापुरमा पुग्दा घुँडा पतन भयो। छिरिकापुर पीठ युगधरा देवी कलङ्का योगिनी सहस्रनेत्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृका गणले हामी स्थानका स्वामी हौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन् र फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुमुखाश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरेर ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उड्डयनमा पुगेपछि शिर पतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहेर त्यस पुण्यभूमिमा हनुमानले फलफुल चढाई नाची उफ्री तपस्या गरेर ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो र विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहेर त्यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाइकन तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्यत्रेता द्वापर कलि चार युगमा स्थिर रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी महिदेवेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्यत्रेता द्वापर कलि चारै युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि मायापुरमा गएपछि फियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी र तपस्येश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे र त्यस सिद्ध भूमिमा 64 लिङ्ग आएर तपस्या गरे। ध्यान तपस्याद्वारा प्रसन्न पारी ईश्वरीले वरदान माग भन्दा चतुष्षष्टि योगिनीले हामी स्वयम्भू लिङ्ग भएर रहन सकौँ भनी माग्नुभयो। अनि यस्तै प्रकारले ईश्वरीले तथास्तु भनिदिनु भएर फेरि मल्लगिरीमा पुग्दाखेरि दायाँ कुम पतन भयो र मल्लगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहेर त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आई नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। भूत प्रेत पिशाचले सधैँ तिम्रो नजिकमा बस्न पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दाखेरि आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वरी महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मेरुगिरीमा पुग्दा सूची पतन भयो र मेरुगिरी पीठ र पूर्णा देवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सप्त नागहरू आएर तपस्या गरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नागहरूले हाम्रो शरीर अगम्य रहोस् भने, कसैले देख्न नसक्ने रहोस् भनेर चाहिँ वरदान माग्दाखेरि तथास्तु भन्नुभयो। र फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमा देवी अष्टवक्त्रा योगिनी कामेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहेर त्यस पुण्यभूमिमा नवग्रह आएर तपस्या गरेर ईश्वरी प्रसन्न भई वरदान लियो भनिन् र नवग्रहले लाभ हानिको अधिकार पाऊ भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। र फेरि महेन्द्रमा पुग्दाखेरि दाहिने तिग्रा पतन भयो र महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा आएर लक्ष्मी आएर नाना रत्न द्रव्यहरू चढाई तपस्या गरिन् र ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुगेर सुतपतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्रा योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहेर त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि वानरपुरमा पुगेर बायाँ तिग्रा पतन भयो र वानरपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि अनेक पुष्प आएर मिठो सुगन्ध फिजाइकन तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र फुलहरूले पूजा कालमा प्रशस्त हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहेर त्यस सिद्ध भूमिमा अणिमा आदि अष्टसिद्धिहरू आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टसिद्धिले अमर हौ भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। र फेरि उद्यानमा पुग्दा कन्ड्याउलो पतन भयो र उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कोधरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहेर त्यस पुण्यभूमिमा मेघ आएर मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भन्दा मेघले समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकु भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भएर छाया क्षेत्र पीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्टभैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान मागे। अष्टभैरवले मातृका गणहरूको अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन स्थानमा सतीदेवीको अङ्गपतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र एक एक स्वयम्भू उत्पन्न हुँदै गयो। समस्त पीठको संख्या 7.5 करोड रहन गएको छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर पनि ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ छ भनी स्वयं ब्रह्माजीले आज्ञा भएको कुरा म तिमीलाई बताइरहेको छु भन्दै जय जय श्री स्कन्द पुराणे केदारखण्ड माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम अङ्गपतन पीठोत्पत्ति वर्णनं नाम दशमोत्सवः। हरि, आजका अध्यायमा हामीले भने दशम अध्यायलाई पूर्ण गरेका छौँ। आउनुहोस् अब भने हामी अन्तिम ध्यानतर्फ चाहिँ हामी लाग्नेछौँ। ओम उपनयतु मङ्गलम वह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले बरसतु परजन्य पृथ्वी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः।
अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अवश्य पनि आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा तपाईले ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने राख्न सक्नुहुनेछ भन्दै आजको दिन, आजको यो दशम अध्यायबाट बिदा लिन्छु। हस्त नमस्ते।